दशैं तिहारपछि घर निर्माणको काम सुरु गर्ने सोच्नु भएको छ भने यो भाद्र असोजको टाइम चाहिँ तपाईलाई डिजाइनको लागि किन बेस्ट टाइम हो त? अब दशैं तिहार जस्ता चाडपर्व आउनको लागि चाहिँ एक महिना भन्दा पनि कम समय रहेको छ। त्यसैले यदि अब तपाईसँग पहिले नै जग्गा छ भने चाहिँ तपाईले अब त्यो जग्गामा चाहिँ अहिले डिजाइनको काम गर्न सक्नुहुन्छ र यदि अब तपाईलाई त्यो डिजाइन मन पर्यो भने चाहिँ त्यसलाई अब तपाईले नगरपालिकामा लगेर अहिलेको समयमा पास गर्नुभयो भने चाहिँ अब तपाईले दशैं तिहारपछि त्यसको निर्माण स्वीकृति पाउनुभयो भने कार्तिक 21 गते अथवा चाहिँ मंसिरको 11, 19, 20 गते चाहिँ जग खन्ने पनि शुभ साइत रहेको हुनाले त्यही दिनदेखि नै तपाईले घर निर्माणको काम सुरु गर्न सक्नुहुन्छ। र अब यो जुन बीचको समय छ चाडपर्व दशैं तिहार जस्तो समयमा चाहिँ तपाईले अब यो घर निर्माण सम्बन्धी जानकारीहरू लिन सक्नुहुन्छ। तपाईले अब विभिन्न खालको निर्माण सामग्रीहरू आफ्नोमा चाहिँ कस्तो खालको निर्माणको सामग्रीहरू राख्ने, त्यस्तै अब तपाईसँग चाहिँ डिजाइन भइसकेको हुन्छ, त्यो डिजाइन चाहिँ तपाईले अब कुन कम्पनीलाई दिँदा अथवा चाहिँ कसलाई दिँदाखेरि चाहिँ तपाईले सस्तो राम्रो बनाउन सक्नुहुन्छ। तीन चारवटा कम्पनी अथवा चाहिँ अन्य थुप्रै मान्छेहरूसँग पनि तपाईले सरसल्लाह गर्न सक्नुहुन्छ, त्यो जिम्मा चाहिँ कसलाई दिने भनेर। यसको बारेमा बुझ्नलाई पनि तपाईलाई पर्याप्त समय हुन्छ। र यसरी अब तपाईले यही समयमै सबै कुराको बारेमा जानकारी लिनुभयो भने चाहिँ अब दशैं तिहारपछि काम सुरु गर्दा चाहिँ मौसम पनि अनुकूल हुन्छ, जसले गर्दा चाहिँ तपाईले अब त्यहाँ जग खन्नको लागि देखि फुटिङहरू ढलान गर्ने यस्तो कामको लागि धेरै अवरोध पनि पर्दैन। यसरी चाहिँ तपाईले सजिलैसँग घर निर्माणको काम सुरु गर्न सक्नुहुन्छ। र अब यसको बारेमा केही थप बुझ्नु मन छ तपाईलाई अथवा चाहिँ डिजाइनको काम चाहिँ तपाईले अहिले नै सुरु गर्ने सोच्नु भएको छ भने हाम्रो स्किल सेवा अफिस बबरमहल अथवा चाहिँ यसको अन्य ब्रान्चहरूमा वा तपाईले अब विश्वासिलो निर्माण कम्पनीहरूमा गएर चाहिँ यो निर्माणको परामर्श लिन सक्नुहुन्छ।